लो क्लास फ्यामिलीबाट बिलङ्स गर्ने मान्छेहरू हो र दुःख सङ्घर्ष स्ट्रगल भन्ने कुरो जिन्दगीमा कति धेरै गरियो त्यो सायद तपाईँहरूले सुनेर पनि खाइयो होला। त्यसपछि पनि अब परिवारको एकदमै ठुलो हुनाले अब परिवार हेर्न एकदमै गाह्रो भयो। त्यसपछि भाइ पनि विदेशतिर गएको थियो, साउदीतिर। भाइले पनि अब परदेशमा गएर पठाइरहेको थियो पैसाहरू, तर पनि नपुग्ने, म पनि जागिर खाइरहेको थिएँ। त्यसपछि अब
2 वर्षको लागि जब इन्सुरेन्स पनि भन्छ यसलाई चाहिँ, यो इन्सुरेन्स आइएलओई भन्छ है खासमा। यो इन्सुरेन्स गरेन भने चाहिँ हामीलाई फाइन पनि आउन सक्छ 400 देखि प्लस।
आफ्नो कामहरूलाई मध्यनजर गर्दै कामहरू गर्नुभयो होला, सघाउनु भयो होला। कोही कोही अझै बाँकी नै होला, जाँदै हुनुहुन्छ होला कोही नाइटको लागि। म भने आफ्नो Hi everyone, welcome and welcome back to my YouTube channel. It's me Subhash Yonjan Tamang and जिन्दगीको यात्रामा हाँस्दै गाउँदै नाच्दै फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु। जसो तसो जे जस्तो भए पनि सानोतिनो माया गरिदिनु भएको छ। सो केही भिडियो कोसेली तपाईँहरू सामु केही न केही दिउँ भनेर उपस्थित भएको छु। तपाईँहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। दिन प्रतिदिन बढ्दैछ माया, यसरी नै हौसला दिँदै गर्नुहोला, साथ दिँदै गर्नुहोला साथीहरू, सपोर्ट गर्दै गर्नुहोला। र मेरो मेन लक्ष्य उद्देश्य मेरो मेन के हो भन्ने कुरो तपाईँले राम्रोसँग बुझ्नुभएको छ। तसर्थ तपाईँहरूको माया साथ सपोर्ट चाहिँ मलाई एकदमै चाहिन्छ साथीहरू। यसै गरी आज पनि आइसकेको छु तपाईँहरू सामु, एकदमै आराम कुशलै छु, बिन्दास छ जिन्दगी मेरो। आजको नर्मल नै बित्यो, घाम पानी सहनु पर्ने व्यवस्था बाध्यता व्यवस्थाहरू सबै छँदैछन् हामी जस्तो परदेशीहरू खाडीका लाहुरेहरूलाई। तसर्थ तपाईँहरूले पनि आफ्नो कामहरूलाई मध्यनजर गर्दै कामहरू गर्नुभयो होला, सघाउनु भयो होला। कोही कोही अझै बाँकी नै होला, जाँदै हुनुहुन्छ होला कोही नाइटको लागि। म भने आफ्नो दिनको कामलाई सकाएर फर्किँदैछु अब वासस्थानतर्फ साथीहरू। अनि के गर्दै हुनुहुन्छ, तपाईँहरूको के छ नयाँ नौलो सुनाउनुहोस्। मेरो त यस्तै छ रेगुलर काम, आउने जाने, बिचमा केही तिता मिठा भलाकुसारी तपाईँहरू सामु गर्ने। त्यसै श्रृङ्खलामा आजको दिन पनि आइपुगेको छु। अब आजको के कथा स्टोरी सुनाउन चाहन्छु भने म तपाईँहरूलाई मेरो दुःख सङ्घर्ष र कथा स्ट्रगल मैले लाइफमा के के चाहिँ गरेको थिएँ त भन्ने कुराको आज म तपाईँहरूलाई मेरो कथा स्टोरी सुनाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र के छ आज भन्ने कुरो त थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र यतिन्जेल भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला अनि कमेन्ट गर्न नबिर्सनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईँको एक सब्सक्राइबले मेरो लागि पनि धेरै ठुलो मोटिभेट हुनेछ साथीहरू। तसर्थ मेन सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै अब जाउँ आजको विषयतर्फ। आजभन्दा करिब म 25 वर्ष अगाडिदेखि नै तपाईँहरूलाई मेरो कथा सुनाउन चाहन्छु। त्यो बेला करिब 25 वर्ष अगाडि म एउटा 12-13 वर्षको मान्छे। त्यतिखेर एकदमै मान्छेले भन्न त भन्ने गर्छ मिडल क्लास फ्यामिलीबाट बिलङ्स गर्छु भन्छ, तर हामी चाहिँ लाग्छ मिडल होइन, एकदमै लो क्लास फ्यामिलीबाट बिलङ्स गर्ने मान्छेहरू हो। र दुःख सङ्घर्ष स्ट्रगल भन्ने कुरो जिन्दगीमा कति धेरै गरियो त्यो सायद तपाईँहरूले सुनेर पनि पत्याउनुहुन्न होला। यस्तो साह्रो लो क्लास फ्यामिली थियो कि हाम्रो घर परिवारमा आफ्नो जग्गा जमिन 4-5 रोपनी जग्गा जमिनबाट धान मकै कोदोहरू रोपेर कति पनि पुग्दैन थियो हामीलाई। वार्षिक खानको लागि कमसेकम 5-6 महिनाको लागि मात्रै पुग्थ्यो होला। त्यतिखेर अब खेत ताला परमा भन्ने पनि हुन्थ्यो, एकअर्काको काम गर्न जाने, सघाउने, अनि आफ्नोमा पनि कोही कोहीले आउने र अरूको धेरै धेरै छ भने त्यसमार्फत आफूलाई केही पैसाहरू आउने गर्दथ्यो। आफ्नो घर चलाउन प्लस स्कुलको कापी किताबहरू किन्न त्यताबाट पनि थोरै भए पनि पैसाहरू आउने गर्थ्यो। खेतालाहरू गए मार्फत 25 रुपियाँ खेतालाको थियो त्यतिखेर। एक दिन 10 बजेदेखि 9:30 बजीदेखि गएर बेलुकी 5-6 बजीसम्म काम गर्दाखेरि त्यति आउँथ्यो साथीहरू। अनि अब बुवा मम्मी पनि खेतमा काम गर्नुहुन्थ्यो कोही बेला कोही बेला परदेशतिर जुन ठाउँ गाडीहरू अहिलेसम्म पनि त्यति मजाले पुगिसकेको छैन, बाटो पुगिसकेको छैन, त्यो ठाउँहरूमा भारीहरू बोकेर दुःखहरू गरेर जाने, हामीलाई पढाउने हुर्काउने गर्नुहुन्थ्यो। त्यस्तै गर्दै जाँदा गर्दै जाँदा पनि थोरथोरै थोरथोरै अरू अरूको खेतबारीमा पनि खेतमा अब अँधिया गर्ने चलन पनि हुन्छ।
Vlogging?
Yes
Which channel?
Subhash YZN Tamang.
Which content you are doing? Come, what? Which content you doing?
Content, sometime I will share my story, struggle, lifestyle, like this.
Okay. You are working here?
Yeah, working there backside.
Working here? Which company?
Company.
Hmm? Your company, right?
Yeah.
Okay. You work as a?
Sorry?
Which is your position? I mean your position. You?
No, it's fine, no problem.
Uh-huh.
It's okay.
Show me. Yeah, you take. Take. No problem.
Okay. This one.
Okay. Show your subscriber. Subscribe.
Okay, thank you so much.
Okay.
Okay.
Yeah.
Where are you working? Yeah?
Here, yeah. Smart idea.
Okay. Inside.
Smart, it's a carpentry company. Me driver.
Smart Idea. Okay, you are driver.
Driver, yeah.
Okay. Where are you from?
Okay.
India? Kerala?
Kerala, yeah.
Kerala, yeah. I thought Kerala. Okay.
Yeah, I'm also passionate in vlogging.
For vlogging, yeah.
Yeah, vlogging,
Sometimes, okay.
cooking, vlogging, yeah.
Sometimes, yeah, cooking, and sometimes I will put this, what is this? I don't know.
Yeah.
Mukbang vlog, eating.
Yeah. How many videos? 192.
Yes. Just I started every time, every day I will put a video, but same way, but a different story.
Yeah, you are from Nepal.
Sometime, yeah. I'm from Nepal. Yes. So sometime I will, yeah, speak Hindi.
इधर हाँ, हिंदी मालूम है ना आपको?
Yeah. Hindi भी बोलता है, हिंदी में भी बात करता हूँ।
लाइसेंस चाहिए ना ब्लॉग करने के लिए?
हाँ।
इधर ब्लॉग करने के लिए लाइसेंस चाहिए ना?
नहीं ऐसा तो हाँ।
चाहिए। वो देखो, वो फाइन आएगा।
अच्छा।
फाइन, लाइसेंस पकड़ना है ब्लॉगिंग करने के लिए।
हाँ, वो मेरे को मालूम था, यो इसके लिए तो उसके लिए चाहिए बोल रहा था। ये जो हम वो लोग कुछ जगह का ऐसा बताता है ना, और उसको क्या करना है बोलता है उसको, एक्चुअली मेरे को नहीं आ रहा है, जो उसमें क्या क्या करता है उसके लिए ऐसा चाहिए, ऐसा सुना था।
हाँ
लेकिन नॉर्मली जो अपना प्रोफेसनल पर्सनल का लिए तो नहीं चाहिए सुना था। जो एक जगह का वो प्रमोसन कर रहे हैं कुछ जगह का और क्या क्या इसके लिए चाहिए, ऐसा सुना था मैं।
हाँ हाँ हाँ।
लेकिन है कि नहीं है, बहुत आदमी लोग है ना ऐसा जो जगह का प्रमोसन करता है, उसका वीडियो उसका एड से उसको एडिंग का पैसा मिलता है, ऐसे ऐसे करके लेते हैं, ऐसा सुना था मैं।
क्वेश्चन आप ऐसा
हाँ जी। रूम किधर है आपका?
इधर इधर है। ओके, you आप कंटिन्यू करो।
इधर सामने है।
जा रहे हैं।
ओके जी, thank you, thank you. Okay, त्यही हो साथी, एकजना भेट भएको थियो केरला ड्राइभर यहाँ कम्पनीको, यो फाइनहरू आउँछ यस्तो यस्तोमा गर्न चाहिँ पाइँदैन भने जस्तो कुराहरू गरिरहेको थियो है। तसर्थ अब हो कि होइन थाहा छैन, अब यसरी गर्नुको लागि भ्लगिङ गर्नको लागि लाइसेन्सहरू चाहिन्छ भन्थ्यो, हामीले अहिलेसम्म गर्ने गरेको छैन। तसर्थ अब हेरौँ के हुन्छ, let's see. Fine आउँछ भनेर भन्छ, अब डराउनु त पर्छ, युएई कन्ट्री हो, युएईमा यस्तो त छ न त, त्यही पनि त्यही हो साथीहरू। त्यो म अब कमिङ टु the point, त्यस्तो भइराखेको थियो त्यो बेला त्यो समयमा। अनि त्यसरी स्ट्रगल गर्दा गर्दै खान लाउन नपुग्ने भइसकेपछि बाबा मम्मी, बाबाले काम गरेर बाहिरबाट ल्याउनु त पैसा घरतिर यता मम्मीले गरेर कर्म पर्म गर्दै खेतालो काम गर्दै पनि हामीलाई पढाउने कापी किनिदिने काम गर्नुहुन्थ्यो। त्यसै सिलसिलामा हामी ठुलो हुँदै गयो। जब सेन्टर परीक्षा दिइसकेपछि 10 क्लास पास भइसके पछाडि चाहिँ हामीले पनि त्यहाँबाट पढाइ पनि अब अगाडि बढाउनलाई कन्टिन्यू नसक्ने अवस्था भइसकेको थियो है। तसर्थ अब यहीँ एकछिन बसेर आज कुरा गरौँ तपाईँ हामी साथीहरू है। त्यही हो, अब यहीँ बसेर हामी छलफल गरौँ, कुराकानी गरौँ। अनि तसर्थ ठुलो भइयो, पढ्दै गयो, पढ्दै गयो। अनि त्यसपछि हामी अब पढ्दै गइसकेपछि जब सेन्टअप परीक्षा दिने बेला भयो, त्यतिखेर अब हाम्रो त्यति बेला चाहिँ जिल्ला जिल्लामा हुने गर्थ्यो सेन्टअप परीक्षा है साथीहरू। सेन्टअप भनेको अब 10 क्लासमा त्यतिखेर अब गाह्रो गाह्रै हुन्थ्यो, गाउँको मान्छेहरू अलिकति सहरमा बजारमा जिल्लामा गएर बस्नुपर्ने, रुम लिएर बस्नुपर्ने हुन्थ्यो। अनि त्यहाँनिर अलिकति अब महिनामा अब पढ्नको लागि प्लस ट्युसन भयो, पैसा अनि खाने होटलको सबै चिजहरू म्यानेज गर्न अलिकति गाह्रै नै हुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ दुःख गर्दा गर्दै गर्दा गर्दै सेन्टअप परीक्षा नि दियो। अनि त्यसपछि दिँदा दिँदै एक्जाम पनि सकाइयो। त्यसपछि गाउँ फर्केर आइयो, रुमसुम भाडा जसोतसो बुवाले ल्याएर तिरिदिनु भयो। अनि त्यस पश्चात रिजल्ट आइसकेपछि अब फेरि विषय लागेछ, दुईवटा विषय लागेछ, कम्फर्ट पाइयो। विषय लागिसकेपछि अब फेरि त्यसलाई दिनुको लागि पनि जानै पर्ने भयो। अब जिल्लामा गएर फेरि अब पढ्नु पर्ने भयो, ट्युसन सरहरूसँग ट्युसन फी पनि तिर्नुपर्ने भयो हुन्छ, फेरि होटल खोजेर बस्नुपर्ने हुन्छ। अनि त्यतिखेर पनि समस्या जसो तसो गरेर बुवा आमाले हुर्काउनु भयो, गराउनु भयो, पढाउनु भयो, कामसामहरू जे जसो गरेर भए पनि पठाइदिनु भयो। तसर्थ त्यतिखेर त्यो काम सक्यो। अनि त्यसपछि अब एसएलसी सकाएपछि अब चाहिँ हाम्रो पढाइ त्यहाँबाट ठप्प भयो। अब मिडल क्लास भन्ने कि लो क्लास भन्ने, त्यसबाट पढाइ अगाडि बढाउन सकिएन साथीहरू। त्यसपछि अब फेरि घर परिवारमा आइसके, रिटर्न भइसकेपछि अब घर परिवार अब एकदमै ठुलो परिवार नि त साथीहरू हाम्रो त। अनि ठुलो परिवार भइसकेपछि त अब सबै कुराहरू ह्यान्डल गर्नु पर्छ, खेतीबारी अलिकति थोरै, अब अनि अब खान नपुग्ने भइसकेपछि अब त्यो बेलामा अब म पनि बुवालाई सघाउन, दिदी पनि जानुभयो, दिदीहरू दुईजना, म बुबालाई सघाउन अब त्यही कामहरू गर्न थालेँ कि अब भारी बोक्ने कामहरू अब जान थाल्यो। अनि भारी बोक्ने काम गरिन्थ्यो। अनि अब अलि टाढा टाढाहरूको ठाउँ थियो भने 10 रुपियाँ किलो, 12 रुपियाँ किलो, नभए नजिकको थियो भने 6 रुपियाँ किलो, 7 रुपियाँ किलो, 8 रुपियाँ किलो मरेर 7 रुपियाँ किलो पाइन्थ्यो। 60-70 किलो सक्ने कहिले। अनि अब कुनै बेला मट्टीतेल पनि बेचिने गर्नुहुन्थ्यो बाबाले, अनि मट्टीतेल पनि लगेर बेचिन्थ्यो। अब मैले थाहा पाउँदाखेरि 18 रुपियाँ लिटर कि 22 रुपियाँ लिटर पाइन्थ्यो मट्टीतेल है साथीहरू। अनि टाढा टाढा लगेर बेचेर अब आफूलाई फाइदा साउ पनि उठाएर सबै कुराहरूको पुर्याएर गर्ने गरिन्थ्यो। त्यसरी गर्दा गर्दै अनि जीविका गुजारा चलाइराखेको थियो। गुजारा चलाउँदा चलाउँदै पनि त्यस्तो भइराखेको थियो। अनि अब पछि अब जागिर पनि खुल्यो, जागिर खान जाने बेला पनि भयो, सबैजना जागिरमा जान थाले। अब अनि कोही कोही जाने त्यतिखेर। अनि त्यही भारी बोक्ने कामको सिलसिलामा मैले त्यही भारी सामानहरू पठाउने, चेक गर्ने त्यो ठाउँमा स्टोरमा पनि मैले जागिर पाएको थिएँ। मैले लगभग 14 दिन जति काम गरेँ। अनि त्यसपछि अकस्मात बुबाहरू त्यतिखेर पनि परदेशमा हुनुहुन्थ्यो, म पनि त्यो ठाउँमा भारीहरू सामानहरू अरूलाई पठाउने, अब बिलसिल काटेर के कति सामान स्टक छ, कति गयो भनेर पठाउने कामहरू गर्थेँ क्या साथीहरू। अनि त्यही पठाउने क्रममा एक्कासी मैले 13-14 दिन जति काम गरेको थिएँ। त्यतिखेर गर्दा गर्दै अनि हजुरबा, काइला हजुरबा खस्नुभएछ। त्यो दुःखद काममा अनि माथिबाट गाउँबाट दुईजना मलाई बोलाउन आउनुभएको थियो। अनि बुबा पनि परदेशतिरै हुनुहुन्थ्यो। अनि बुबा मलाई, म खाना खाँदै थिएँ त्यतिखेर साथीहरूले मलाई देखेछ, उहाँहरूले भाइ र मामा आउनुभएको थियो, अनि बोलाउनु भयो। अनि मैले खाना खाइसकेपछि अनि यस्तो यस्तो भनेर भन्नुभयो। त्यसपछि अनि अलि परतिरतिर ठाउँमा गएर चाहिँ हाम्रो बुबाहरूलाई खबर छोड्यौँ, यहाँ अब उहाँहरू आइसकेपछि यस्तो यस्तो भएछ, यस्तो यस्तो रहेछ है भनेर खबर सुनाइदिनुहोस् न, भनिदिनुहोस् न है भनेर भनियो। अनि त्यसपछि हामी त्यही रात मामा, भाइ र म अनि त्यही रात माथि गाउँ घरमा आइयो फर्केर। अनि अब राति राति आइसकेपछि अब त्यस्तो भएछ, सबैजना यताउता अब रुवाबासी, अब मलाई पनि नमजा लाग्यो, नरमाइलो त्यस्तो भयो। अनि त्यहाँ पछाडि अनि केही समय पश्चात अनि म त्यो ठाउँमा फर्केर जाँदाखेरि काम खोजेर सकिसकेपछि जागिर गर्नु जाँदाखेरि त्यो मान्छेले अब अर्कै मान्छे राख्ने जस्तो कुरा गरेर राखिसकेको रहेछ, मलाई नदिने जस्तो गर्यो। अनि त्यसपछि ठिक छ भन्ने तरिकाले त्यो बेला मलाई 3000 रुपियाँ स्यालेरी दिएको थियो साथीहरू, महिनाको 3000 भन्थ्यो, दिनको 100 रुपियाँमा जागिर खाएको थिएँ। तर 14 दिन मात्रै गरेको हुनाले चाहिँ 1200-1400 कति पैसा दिएको थियो त्यो बेला। त्यति समयमा त्यति पैसा दिएर मैले अनि लिएर फर्केँ। त्यहाँ कामबाट निकालिदियो, राखेन, अर्कै मान्छे राखिसकेको रहेछ। अनि त्यसपछि आएपछि म अब नेपाल आर्मी जस्तो पवित्र संस्थामा जोइन हुन पुगेँ। त्यो बेला लगभग भदौ जस्तै महिना थियो होला। भदौको समयमा म गएको थिएँ भिड्नलाई। अनि दाइ ठुलामाको छोरा पनि गएको थियो। अनि गइयो, भिड्यो, त्यतिखेर भिडेर लाग्यो, जागिरमा लाग्यो, त्यहाँबाट जागिर खाइयो। अब अनि गइयो, ट्रेनिङ सेनिङ पनि गरियो, लगभग खाइयो निकै साल जति, 8 साल जति नै खाइयो होला। त्यसपछि पनि अब परिवारको एकदमै ठुलो हुनाले अब परिवार हेर्न एकदमै गाह्रो भयो। त्यसपछि भाइ पनि विदेशतिर गएको थियो, साउदीतिर। भाइले पनि अब परदेशमा गएर पठाइरहेको थियो पैसाहरू, तर पनि नपुग्ने, म पनि जागिर खाइरहेको थिएँ। त्यसपछि अब बिहेदान भयो, यताउता घर परिवार आफ्नै तालले अब नचल्ने भयो, नपुग्ने नै भयो। भइसकेपछि फेरि पनि हामी अब माथि के गर्न सकिन्छ त त्योभन्दा भन्ने हिसाबले अब घर परिवारमा सरसल्लाह गर्न थालेर मैले अब डिसिजन गरेँ, अब जागिर खाएर नहुने रहेछ, अलिक थोरै स्यालेरी। मैले त्यो बेला अब 3500मा जागिर खाएको थिएँ। पछि थप्दै थप्दै जाँदाखेरि अलिकति 13,500 जस्तो, 13,300 जस्तो भइसकेको थियो त्यति बेला जागिर खाँदा। अनि अब त्यति पैसाले नपुग्ने भइसकेपछि मैले अब ल यो जागिरलाई पनि अब रिजाइन दिनुपर्छ भनेर मैले अब हेड क्वार्टरमा काठमाडौँमा गएर उपदान राजीनामा पास गरेँ। उपदान राजीनामा पास गरिसकेपछि अब केही समय आएपछि अब बस्यो, अनि पेपरहरू यताउता मिलाउन समय लाग्यो। त्यसपछि रिटायर भइसकेँ म। रिटायर भएर अनि अब घरमा फर्कियो। घरमा अब आइसकेपछि केही समय बस्यो। अनि त्यो बेला भूकम्पहरू एकदम चलिरहेको थियो, भूकम्प आइरहेको थियो। त्यो बेला म निक्लिएको थिएँ, 72 सालको ठुलै भूकम्प। त्यो बेला मान्छेहरूको घर भत्किने, काठमाडौँमा थोरै हलचल, गाउँतिर पनि सबै घरहरू सबैको कतिको भत्किएको, त्यस्तो त्यस्तो कारणहरूले भइरहेको थियो। अनि गाउँमा कहिलेकाहीँ घर भत्केला भन्ने डरले राति बाहिर बाहिर पनि चौरीतिर पनि बसेर तिरपल टाँगेर पनि बसियो। त्यस्तो त्यस्तो भयो साथीहरू। त्यसपछि अनि विदेशको भिसा एप्लाई गर्नको लागि म फेरि अनि इटलीतिर झरेँ। त्यहाँबाट इन्टरभ्यू दिएँ। एउटा इन्टरभ्यूमा मैले पास गर्न सकिनँ। अनि त्यसपछि अर्कोमा म डाइरेक्ट आएँ। त्यसपछि अहिले म खाडीतिर आएँ। आएर पनि अब लखरलुकुर यताउता गर्दा गर्दै गर्मी, अब पहिलो ठाउँ चिनजान नभएको ठाउँमा एकदमै गाह्रो हुँदो रहेछ। त्यतिखेर अक्टोबर महिनामा आएको थिएँ, अक्टोबर 15मा आएर कामहरू यताउता गर्दा नयाँ ठाउँ गर्दै जाँदा सिक्दै जाँदा बिस्तारै बिस्तारै पुरानो भयो। अनि त्यसपछि लगभग त्यो कम्पनीमा 6 साल जति काम गरेर फेरि ब्याक टु the home भयो, घर गाउँ गइयो। दुःख सङ्घर्ष जति गर्दा गर्दा पनि नपुग्ने रहेछ मान्छेलाई पैसाले होइन। त्यतिखेर केही पैसाहरू कमाइयो, केही जमाइयो, केही अलिअलि केही किनमेल पनि भयो। अनि परिवार त त्यही हो, भाइ बहिनीहरू आफ्नै गर्नु थाले, आफूले पनि आफ्नै गर्नु थाल्यो। सबै कुराहरू गर्दै जाँदा साथीहरू अनि 2 वर्ष जस्तो नेपालमा बसेर केही अब गाडी लाइनतिर पनि काम गऱ्यो। गाडी लाइनमा आफै किन्यो, अरूको गाडी पनि कुदाइयो, फेरि दुई दुईवटा गाडी किन्यो। अनि त्यसपछि गाडीमा पनि केही भएन भने जस्तो, केही हुँदैन भने जस्तै त्यस्तो नै भइदियो क्या। अब मजाले अब चल्दिएन कि पैसा भने जस्तो कमाउन सकिएन, त्यस्तै भइदियो साथीहरू। त्यसपछि अनि फेरि विदेश जाने सोच गरेर विदेश पनि आइयो, भिसा पनि लाग्यो। अनि लगभग दसैँ मानेर तिहार अगाडि मानेर आएको पनि अहिले यति वर्ष भयो, लगभग 2.5 वर्ष हुन हुन लाग्यो, 2.5 वर्ष भयो भनौँ न, 2.5 वर्ष भयो। तर सपना सङ्घर्ष अझै पनि गरिराखेको छ, त्यो ठाउँमा पुग्न सकेको छैन साथीहरू। तसर्थ सबैजना अहिले इभिनिङ वकिङमा गइरहेछ, एक्सर्साइजहरू गरिरहेछ। म पनि एकछिन चाहिँ गरेर जाउँ कि भन्ने जस्तो लागिरहेको थियो, यसरी एक्सर्साइजहरू गरिरहेछ साथीहरू। त्यही हो आजको मेरो स्ट्रगलहरू गरिरहेको छु, सङ्घर्ष दुःखहरू अझैसम्म गरिरहेको छु, सकेको छैन भन्ने कुराहरू आज तपाईँहरूसम्म आजको भिडियोमा मैले सेयर गरेँ साथीहरू। के कस्तो लाग्यो भिडियो? यतिन्जेल लाइक गर्नु भएको छैन भने लाइक गर्नु, अनि सेयर गर्नु भएको छैन भने सेयर गर्दै कमेन्ट गर्नु र आफ्नो राय सल्लाह सुझाव गर्दै सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। अब आज पनि बाहिर गरिँदैन एक्सर्साइज, अब रुममै गएर गर्छु केही एक्सर्साइज। त्यही हो, आजको लागि अब भिडियो यति नै।
A few moments later.
All right साथीहरू, म चाहिँ अहिले रुममा आइसकेको छु। अब रुममा आएर चाहिँ एकछिन म बाटोमा बिचमा किन अल्मलिएँ भन्ने कुराहरू चाहिँ म तपाईँलाई बताउँछु। मेरो चाहिँ यो खासमा आइएलओई गरेको थिएन, पहिला गरेको 2 वर्षको एक्सपायर भइसकेको थियो, त्यो आज रिन्यू गर्नुपर्ने थियो। 2-3 दिन अगाडिदेखि नै मेसेज गरिरहेको थियो सरले, त्यही भएर चाहिँ आइएलओ चाहिँ गर्नुपर्ने भएको थियो। त्यही भएर म आइएलओ गर्न लागेँ यी 2 वर्षको लागि। जब इन्सुरेन्स पनि भन्छ यसलाई चाहिँ, यो इन्सुरेन्स आइएलओई भन्छ है खासमा। यो इन्सुरेन्स गरेन भने चाहिँ हामीलाई फाइन पनि आउन सक्छ, 400देखि प्लस सुरु हुन्छ। अनि कति आउँछ भन्ने कुरो चाहिँ त्यो कति समयसम्मको लागि भनेर हुँदो रहेछ। त्यही भएर चाहिँ पहिलाको कम्पनीमा पनि गरिराखेकै थियो, ढुक्कै थियो। अनि बिचमा आएर काम गर्दै जाँदा रेगुलर बिर्सिरहेको थियो, कुरै निस्केको थिएन। अहिले पछि फेरि आएपछि चाहिँ अब गर्नै पर्छ भन्ने भइसकेपछि त गर्नुपर्ने भयो। त्यो भएर अनि यति एउटा प्रमाणपत्रको लागि सानो तिर्नु परेन साथीहरू, नेपाली कति पऱ्यो भनेपछि त लगभग 11,000 जति नै पऱ्यो त हौ। यति एउटा सर्टिफिकेट लिनको लागि 11,000 जति तिर्नु पऱ्यो साथीहरू है। त्यही भएर अब यति काम नगरी पनि हुँदैन, त्योभन्दा बढी नै आउन सक्थ्यो फाइन अब नबनाएको थियो भने त। तसर्थ मैले अब यसलाई राखिदिन्छु। र अनि आजको भिडियो पनि अब थोरै एक्सपिरियन्स आफ्नो स्ट्रगलको बारेमा सुनाएँ तपाईँहरूलाई। अब त्यही हो, अब खानासाना खाने, खाना खानुभन्दा अगाडि थोरै एक्सर्साइजहरू गर्ने, अनि त्यसपछि अब नुहाइधुवाइ गर्ने, फ्रेस हुने, अनि त्यसपछि खाना खाने, अनि फेरि भिडियो एडिटिङ यताउता मोबाइल सोबाइल हेर्नु पऱ्यो, बस्नु पऱ्यो, सबै रेगुलर काम त्यही हो। अरू त बाँकी केही छैन साथीहरू। अलराइट, यति जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तर भिडियोलाई एकचोटि अन्तिममा पनि लाइक र सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजको लागि भिडियोबाट बिदा चाहन्छु। भेटौँला फेरि अर्को भेटमा। Thank you, bye bye.